नेपोलियनको निर्णय। नेपोलियन सधैँ जोखिमपूर्ण काम गर्न मन पराउँथे। एक दिन उनले यो घोषणा गरे कि उनी एक अग्लो पहाडको टुप्पोमा पुग्दैछन्। सुन्दा पहाडको टुप्पो न हो जस्तो लागे पनि पहाड सामान्य खालको थिएन। त्यो चट्टानै चट्टानले भरिएको, हिँड्ने बाटो त परै जाओस्, टेक्ने ठाउँ समेत नभएको भिरालो सतहले बनेको थियो। जब नेपोलियनले त्यो पहाड चढ्ने कार्यका लागि आफ्ना सैनिकहरूलाई पनि साथै लैजाने कुरा बताए, सैनिकहरूको त होस हवास नै उड्यो, किनकि त्यो पहाड आजसम्म कसैले चढ्नु त के चढ्न सकिन्छ भनेर कल्पना पनि गरेका थिएनन्। जब सैनिकहरूको दल दल लिएर उनी पहाड चढ्नका लागि अघि बढ्दै थिए, बाटोमा एक महिलाले चर्को स्वरमा भन्छन्, कसैले पनि नेपोलियनको विश्वास नगर्नु है, किनकि यो पहाड चढ्न सम्भव नै छैन। मेरा कुरा याद राख्नु, यदि अटेरी गरेर चढ्न नै खोज्यो भने पनि तिमीहरूमध्ये कोही पनि जिउँदो फर्कने छैनौ। यी नेपोलियनले बेकारमा हावा कुरा गरेर अरूलाई दुःख दिने र बहकाउने काम मात्र गर्न जानेका छन्। ती महिलाको कुराले अघि डराइरहेका सिपाहीहरूको मुटु अझ धेरै हल्लिन्छ, किनकि नेपोलियन जस्ता व्यक्तिलाई एक सामान्य महिलाले त्यस्तो तुच्छ शब्द प्रयोग गरेर गाली दिइरहेकी थिइन्। कतिपयले सोच्दै थिए कि पक्कै नेपोलियनले ती महिलालाई नराम्रो सजाय दिनेछन्, तर ती सिपाहीहरूको सोचको विपरीत नेपोलियनले ती महिलाको नजिक जान्छन् र आफ्नो गलामा लगाएको हिराको माला निकालेर उनलाई लगाइदिँदै भन्छन्, धन्यवाद तिमीलाई, तिमीले आज मेरो हौसला अझ बढाइदियौ। जुन दिन म यो पहाड चढेर आउनेछु तिमीले मेरो जय जयकार गर्नेछौ। नेपोलियनको यस्तो अनौठो व्यवहार देखेर ती महिलाले भन्छन्, तिमी नै एक त्यस्तो व्यक्ति हौ जो मेरो वचन सुनेर हताश भएनौ र आफ्नो लक्ष्यमा अविचलित रह्यौ। मेरो लागि तिमीले अहिले नै पहाड चढिसक्यौ। मित्रहरू, एकचोटि विचार गरौँ त, त्यही ठाउँमा नेपोलियन ती महिलालाई रिसाएर सजाय दिन पनि सक्थे, तर पनि उनले त्यो गरेनन्। महिलालाई सजाय दिनाले उनको कायरता झल्कन्थ्यो, तर महिलाले दिएको चुनौती स्वीकार गर्नाले उनको बहादुरी झल्कियो। जीवनमा कैयौँचोटि हामीलाई मानिसहरूले हतोत्साहित बनाउँछन्, त गर्न सक्दैनस् भनेर भविष्यवाणी गर्दछन्, अनि हामी पनि हो कि क्या हो जस्तो गरेर खुट्टा घमाउन थाल्छौँ, लक्ष्यबाट विचलित हुन्छौँ। अझ कुनै बेला त ती मान्छेसँग रिसाउँछौँ पनि। तर ती ठाउँमा हामी किन उनीहरूको कुरालाई एकमा बदल्न सक्दैनौँ? किन हामीले अझ आफ्नो सङ्कल्प बलियो बनाउनतर्फ लाग्दैनौँ? यदि तैँले गर्न सक्दैनस् भनेर चुनौती दिनेहरूकै अगाडि त्यो काममा सफल भएर देखाउनु नै हाम्रो सही पुरुषार्थ झल्किन्छ। धन्यवाद।